प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अग्रपंक्तिमा खटिएका चिकित्सक र नर्सले जोखिम भत्ता पाएनन्, स्वास्थ्य मन्त्रालयको चरम लापरवाही। क्यान्सर जचाउन पुगेका बिरामी र कुरुवामा समेत कोरोना संक्रमण, अस्पतालको बेवास्ताले भौतारिन बाध्य। बन्दाबन्दीमा समेत रौतहटमा हत्याहिंसा बढेको बढै, शान्ति सुरक्षा दिन प्रदेश सरकार असफल। र नेपालगञ्जको विकट खैरभट्टी गाउँ आधारभूत सुविधाबाटै वञ्चित, सिटामोल किन्न 60 किलोमिटर हिँड्नुपर्ने। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक संख्यामा आहारा र वासस्थानको अभावमा गिद्ध सङ्कटमा परेको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
पछिल्लो 24 घण्टामा 1041 जना थपिएपछि कोरोना भाइरस संक्रमितको संख्या 45,000 नाघेको छ। काठमाडौँ उपत्यकामा 408 संक्रमित बढेका छन्। पछिल्लो 24 घण्टामा 1566 जना संक्रमणमुक्त भएपछि निको हुने दर 60% पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 12,473 नमुना परीक्षण गर्दा काठमाडौँमा 326 सहित 1041 जनामा भाइरस देखिएको हो। भक्तपुरमा 45 र ललितपुरमा 37 जना थपिएका छन्। उपत्यकामा संक्रमितको संख्या 7,900 नाघेको छ। तीमध्ये 6,336 जना काठमाडौँका हुन्। देशकै ठूलो क्यान्सर रोगको उपचार गर्ने अस्पताल हो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर। कोरोना महामारीका बीच पनि देशैभरिबाट क्यान्सरका बिरामी उपचारका लागि अस्पताल आइरहेका छन्। त्यसरी उपचारका लागि टाढा टाढाबाट अस्पताल आइपुग्ने गरेका बिरामी र कुरुवामा कोरोना भाइरसको संक्रमण देखिँदा उनीहरू बिचलीमा पर्न थालेका छन्।
क्यान्सर रोगको उपचारका लागि देशका विभिन्न भागबाट बिरामी चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल आउने गर्छन्। कोरोना भाइरस सङ्क्रमणका कारण अहिले क्यान्सरका उपचारका लागि आउने बिरामी र कुरुवालाई अनिवार्य PCR परीक्षण गर्नुपर्ने अस्पताल प्रशासनले निर्णय गरेको छ। सोही अनुरूप परीक्षण गर्दै जाँदा धेरैजनामा भाइरसको सङ्क्रमण देखिन थालेको छ। तर त्यसरी सङ्क्रमण देखिने व्यक्तिको व्यवस्थापनमा भने अस्पताल प्रशासन लाचार बनेको छ। सप्तरीबाट आएका एकजना कुरुवालाई भाइरसको सङ्क्रमण पुष्टि भएको 3 दिनपछि मात्रै व्यवस्थापन गरियो। निकै हार गुहारपछि बल्ल बल्ल बस्दै आएको होटलबाट उनलाई अस्पतालसम्म पुर्याइयो। उनीहरूको दुःख बयान गरेर साध्य छैन।
बिहिबार दियो थियो चेकअप गर्नलाई, त्यो आइतबार आयो रिपोर्ट, व्यवस्था गर्नलाई यताउति फोन गर्न लाग्यो। अनि 2 दिन व्यवस्था गर्न लाग्यो।
यो त एक प्रतिनिधि उदाहरण मात्रै हो। यसअघि भाइरसको सङ्क्रमण पुष्टि भएका धेरै व्यक्ति यसरी नै बिचलीमा परे। कोही हजारौँ रुपियाँ खर्च गरेर एम्बुलेन्समा आफ्नो गाउँ फर्किए। जोसँग पैसा छ ऊ त घर फर्किन्छ, जोसँग न पैसा छ न त समन्वय गर्ने व्यक्ति नै, अझ भनौँ लक्षण नै नभएका सङ्क्रमित व्यक्ति अहिले बिचलीमा पर्न थालेका छन्। न उनीहरूलाई अस्पतालले नै राख्न मान्छ न त यहाँका स्थानीय तहले नै। त्यस्ता व्यक्ति हातमा कोरोनाको रिपोर्ट लिएर भौतारिँदै हिँड्ने अवस्था सिर्जना भएको छ।
मेरो त पोजिटिभ आयो हेरिदिनु पऱ्यो भन्दै एउटा मान्छे त पसलमै आइपुगेको थियो होइन, भनेपछि अब कस्तो समस्या पऱ्यो होला। अब त्यो मान्छेलाई कसरी चाहिँ हामीले चाहिँ त्यो रिपोर्ट हेरेर बस्ने यहाँ होइन, औषधि बेच्न कि रिपोर्ट हेर्ने, कोरोनाको मान्छे बाटोबाटोतिर घुमिरहेछ।
क्यान्सर अस्पतालले जोखिम बढेको भन्दै आफैले बिरामी र कुरुवाको PCR परीक्षण गराउँदै आइरहेको छ। रिपोर्ट नेगेटिभ आउनेलाई भर्ना लिने र पोजिटिभ देखिनेलाई आफ्नै ठाउँ जाऊ भन्दै फर्काइदिने गरेको छ। अस्पतालको यस्तो कार्यले निषेधाज्ञाका कारण सबै ठाउँ बन्द हुँदा उनीहरू घर न घाट हुने गरेका छन्। अस्पतालले आफ्ना कर्मचारीका लागि मात्रै आइसोलेसन कक्ष तयार पारेको छ, तर अन्य सङ्क्रमण पुष्टि भएकालाई राख्नका लागि कुनै तयारी गरेको छैन। आफ्नै ठुला ठुला संरचना हुँदा पनि उनीहरूको व्यवस्थापनमा अस्पताल प्रशासनले अहिलेसम्म कुनै चासो देखाएको छैन।
यस अस्पतालमा टाढाबाट आउने मान्छेहरूलाई व्यवस्थापन गर्न गाह्रो छ। हामी अस्पताल पनि व्यवस्थापन गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ उहाँहरूले आफ्नो सकेसम्म कोही मान्छेहरू क्यान्सर अस्पतालमा उपचार गर्न आउँदै हुनुहुन्छ भने आफ्नै गाउँठाउँबाटै कोभिड भएको नभएको पत्ता लगाएर आइदिएदेखि हामीलाई उहाँहरूलाई यो समस्या पनि भोलिका दिनमा हुँदैन थियो।
र यहाँ उपचार तुरुन्तै पनि उहाँहरूले इमिडिएट पाउनुहुने थियो।
क्यान्सर अस्पतालमा उपचार गराउन आएका बिरामी र कुरुवा गरी 60 जना भन्दा बढीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। 30 जना भन्दा बढी स्वास्थ्यकर्मी नै संक्रमित भइसकेका छन्। यही अवस्थालाई देखाउँदै बिरामी र कुरुवाको अनिवार्य PCR परीक्षण गर्न लगाउने अस्पतालले उनीहरूको व्यवस्थापनमा कुनै चासो नदेखाउनु अस्पतालका लागि सुहाउने विषय होइन। यस विषयप्रति स्थानीय र प्रदेश सरकारले ध्यान दिन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
कुनै पनि रोगको उपचार गर्ने जिम्मा अस्पतालकै हो। यस्तो बेला अस्पतालले नै बिरामीलाई घर न घाटको जस्तो व्यवहार गर्नु उचित होइन। अस्पताल व्यवस्थापनलाई आफ्नो जिम्मेवारी बोध होस्। कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारमा संलग्न चिकित्सक, नर्स, प्यारामेडिक्स, सुरक्षाकर्मी, सरसफाईमा खटिएका 1 नम्बर प्रदेशका कर्मचारी लगायतका जनशक्तिले जोखिम भत्ता अझै पाएका छैनन्। घोषणा भएको 6 महिना हुँदा समेत उनीहरूले जोखिम भत्ता नपाएका हुन्।
कोरोना भाइरस संक्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन आदेश 2077मा संक्रमितको उपचार, पहिचान, सुरक्षा र प्रयोगशालामा काम गर्नेलाई नेपाल सरकारले तलबको 50 देखि 100% सम्म जोखिम भत्ता दिने उल्लेख छ। संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा संलग्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खटिएका 1 नम्बर प्रदेशका चिकित्सक, नर्स, प्यारामेडिक्स, सुरक्षाकर्मी, सरसफाईमा खटिएका कर्मचारी लगायतले जोखिम भत्ता नपाएका हुन्। जोखिमपूर्ण काममा खटेको 6 महिना हुँदा समेत जोखिम भत्ता दिनेतर्फ सम्बन्धित निकायले चासो दिएको छैन।
मन्त्रालयसँग सचिवज्यू लेखाको साथीहरूसँग बस्दाखेरि यो व्यवस्थापन हुँदैछ, छुटपुट भएका केही कुरालाई सम्बोधन हुन बाँकी छ भन्ने कुरा आएको छ र बाहिर व्यवस्थापनका साथीहरूले अहिलेसम्म पाएको अवस्था छैन।
भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारमा खटिएका जनशक्तिलाई केही स्थानीय तहले भने जोखिम भत्ता दिए पनि अधिकांश स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। सङ्घीय सरकार मातहतका जनशक्तिले भने चैत महिनाको जोखिम भत्ता पाए पनि त्यस यताको भत्ता पाएका छैनन्।
हामीले चैतको मात्रै पाएको छ जोखिम भत्ता हैन, अनि वैशाख, ज्येष्ठ, असार, साउन हामीले बाँकी नै छ।
मन्त्रालयले रकम नपठाएका कारण वैशाख महिना यताको जोखिम भत्ता दिन नसकिएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासको भनाइ छ।
वैशाख, ज्येष्ठ, असारको 3 महिनाको पैसा हामी माग गरिसकेका छौँ र माथि केन्द्रमा कुरा पनि गरिसकेका छौँ। त्यसकारणले अब त्यो पैसा आएपछि हामी के भन्छ दिन्छौँ।
घोषणा गर्ने तर कार्यान्वयनमा चासो नदिने सरकारी रवैयाका कारण जोखिम मोलेर अग्रपंक्तिमा खटिएका जनशक्ति मारमा परेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
ज्यानै जोखिममा राखेर अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई तोकिएको भत्ता नपाउनुलाई के भन्नुहुन्छ? हामीलाई तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
पुनः स्वागत छ। रौतहटमा एकपछि अर्को अपराधका घटना बढेपछि स्थानीय त्रसित भएका छन्। कोरोना भाइरसको संक्रमण रोक्नका लागि 3 हप्तादेखि स्थानीयलाई घर बाहिर निस्कन समेत दिएको छैन। तर यस अवधिमा बढेको हत्याका घटनाले स्थानीय बासिन्दा त्रसित भएका छन्।
रौतहटको गौडा नगरपालिकाको सच फलफूल नर्सरीमा कार्यरत 20 वर्षीय निरञ्जन रामको साउन 31 गते राति घाँटी रेतेर हत्या भयो। नर्सरीको काम गरेर साँझ घर हिँडेका उनको गाउँभन्दा 300 मिटर टाढा सडक पेटीमा शव फेला परेको थियो। हत्याकाण्डका अभियोगमा प्रहरीले पक्राउ गरेका 7 जना मध्ये विजयरामको प्रहरी हिरासतभित्र उपचार हुँदाहुँदै मृत्यु भएको थियो। विजयरामलाई प्रहरीले चरम यातना दिएर मारेको भन्ने विजयरामका आफन्तको आरोप छ।
हमर रोप ये है कि हमर बेटा के मार देलै ना, गैर आदमी खून करी ओकरा हथकड़ी लागै है ना।
तर प्रहरीले भने विजयको मृत्यु बिमारीका कारण भएको दावी गरेको छ। निरञ्जन रामको हत्या भएको 3 दिनपछि भदौ 3 गते माधवनारायण नगरपालिकाको खेसरहिया स्थित हनुमान मन्दिरका पुजारी श्रीराम शाहको गोली हानी हत्या भएको थियो। मन्दिर प्राङ्गणमा खाना खाइरहेका बेला बन्दुकधारीले उनको हत्या गरेको हो। पुजारीको हत्या भएको ठाउँमा प्रदेश 2 सरकारले प्रहरी चौकीको शिलान्यास समेत गरिसकेको छ। तर पुजारीको हत्यारालाई खोजेर कारवाही गर्नुपर्ने विषयलाई प्रदेश 2 सरकारले थाहै नपाए जस्तो गरेको स्थानीयको आरोप छ।
अहिलेसम्म ती नेताहरू कहाँ थिए त? किन निर्माण गर्नु भएन? आज आएर त्यो घटनालाई ढाकछोप गर्नको लागि एकजनाले मन्दिर निर्माण गर्ने, एकजनाले पुलिस चौकी निर्माण गर्ने काम। अहिले त जुन रिसेन्ट कुरा हो त्यो रिसेन्ट कुरामा जानुपर्छ, सत्य तथ्य कुरा पत्ता लगाएर अपराधीलाई दण्ड सजाय दिनुपर्छ भन्ने मेरो बुझाइ छ।
प्रहरी हिरासतमा रहेका दलित युवकको उपचारका क्रममा मृत्यु भएको घटनाको थप अनुसन्धानका लागि इन्सपेक्टरसहित 3 जना प्रहरी निलम्बनमा परेका छन्। मृत्यु प्रकरणकै कारण जिल्ला प्रहरी प्रमुख रविराज खड्कालाई काठमाडौँ र गौडा प्रहरी प्रमुख डीएसपी ज्ञानकुमार महतोलाई प्रदेश प्रहरी कार्यालय तानिएको छ। तर पुजारी हत्याका अभियुक्तमध्ये अहिलेसम्म 2 जना पक्राउ परेका छन् भने 4 जना अझै पक्राउ पर्न सकेका छैनन्। लगातार जसो अपराधका घटना बढ्नुले शान्ति सुरक्षा फितलो भएको ठहर छ। त्यसैले अपराध नियन्त्रणमा समुदाय र प्रशासन थप चनाखो हुनुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।
महामारीले अत्याएको नागरिकलाई यस्ता गतिविधिले त झनै असुरक्षित महसुस गर्ने नै भए। कोरोनाको कहरमा पनि यस्ता आपराधिक घटना बढ्दा यसले प्रशासनकै भूमिकामा प्रश्न उठेको छ। तराईको जिल्ला भनेर के गर्ने? बाँकेको पूर्वी सीमा चुरे डाँडाको 6वटा गाउँका 500-600 घर परिवार शिक्षा, स्वास्थ्य, खानेपानी र सडक लगायत सामान्य आधारभूत आवश्यकताबाटै वञ्चित छन्। तिर्खा लाग्दा स्वच्छ पानी र ज्वरो आउँदा सिटामोल समेत खान नपाएका यस ठाउँका गरिब परिवारका लागि संविधानले प्रदान गरेका मौलिक हक कागजमा मात्र सीमित छ।
न त यो गाउँमा कोही बिरामी परे भने उपचार गर्ने स्वास्थ्य चौकी छ, न नजिकमा अस्पताल नै, न त सजिलै अस्पताल लैजान सकिन्छ। चुरेको डाँडामा पैदल हिँड्ने बाटो समेत छैन। राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने खैरभट्टी नेपालगञ्जबाट 60 किलोमिटरको दूरीमा छ। आपद विपद पर्दा खबर गर्ने कुनै सञ्चार माध्यमको सुविधा समेत छैन।
केही आपद विपद यो जङ्गलमा आइपर्दाखेरि सुरक्षाकर्मीको बल मागौँ भने त्यो पनि हामीसँग छैन, अब टाढा पर्छ।
सशस्त्र द्वन्द्वकालमा रोल्पा, रुकुम, सल्यान, जाजरकोट, कालीकोट, मुगु, प्युठान, दाङ र बर्दिया लगायतका जिल्लाबाट विस्थापित भएर ज्यान जोगाउन आएका करिब 600 घर परिवार डाँडाकाँडा र वन जङ्गलमा छरिएर बस्दै आएका छन्। 25-30 वर्षदेखि आश्रयस्थल बनाएर बसेका विपन्न र गरिब परिवारले यस ठाउँमा अनेकौं सास्ती खेप्नु परेको छ।
उतिखेरको अब या गर्छौँ वा गर्छौँ अनि सब गरिब दुखी जनताहरूलाई अब आश्वासन त धेरै देखाए, अब ती कुराहरू त केही पनि भएनन्। अहिले यहाँ विकासको बारेमा पनि अब सबभन्दा समस्या भनेको हामीलाई चाहिँ अब पहिलो कुरा त अब बाटो र खानेपानी, दबाई पानी नपाएर पनि यहाँ त्यस्तै अकाल मृत्यु चाहिँ यहाँ मृत्यु भइरहेको पनि छ।
बाँकेको पूर्वी क्षेत्रमा पर्ने अति नै विकट र अनकन्टार चुरेको फेदीमा पर्ने झुर्रौवा, बाँसखुली, चुनभट्टी र आम्बासा लगायतका गाउँ निकै विकट छन्। यो बस्तीमा साना बालबालिकाका लागि पढ्ने विद्यालय समेत छैन। नेपालगञ्ज आउन नसक्दा धेरैजसोले नागरिकता समेत बनाउन पाएका छैनन्। अभाव र सङ्कटको भुमरीमा रुमलिँदै आएका बासिन्दाको कष्टकर अवस्थाप्रति राज्यले समेत ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि सविता जीसी, खैरभट्टी, बाँके।
यसरी आधारभूत आवश्यकताबाटै नागरिक वञ्चित भएको देख्दा गाउँ गाउँमा सिंहदरबार पुग्छ भन्ने आश्वासन पाएका जनताको आशा आशमै मात्र सीमित हुने देखिन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। फोहोरलाई आफ्नो आहारा बनाई वातावरणलाई स्वच्छ एवं सन्तुलन गर्न प्रभावकारी मानिएको गिद्धको संख्या नेपालमा घट्दो छ। पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको गिद्ध जलवायु परिवर्तन, वासस्थानको समस्या, आहाराको अभाव र घरपालुवा जनावरमा प्रयोग गरिने डाइक्लोफेनिक नामक औषधिका कारण सङ्कटमा परेको छ।
नेपाल पंक्षी संरक्षण सङ्घले सन् 2002 देखि 2019 सम्मको राजमार्ग ट्रान्सेक्ट सर्वेमा अकल्पनीय र अप्राकृतिक विनाशले सानो खैरो, डङ्गार, लामो ठुँडे र सुनगिद्ध अति सङ्कटको अवस्थामा रहेको जनाएको छ। त्यस्तै सेतो गिद्ध पनि सङ्कटको अवस्थामा पुगेको सर्वेको निष्कर्ष छ। नेपालमा सन् 1980 ताका झन्डै 16 लाखको सङ्ख्यामा रहेको गिद्ध अहिले करिब 20,000 रहेको तथ्याङ्क छ।
नेपालमा पाइने डोङ्गार प्रजातिको गिद्ध 91% घटेको अध्ययनले देखाएको छ। जलवायु परिवर्तन, वासस्थानको समस्या, आहाराको अभाव र घरपालुवा जनावरमा प्रयोग गरिने डाइक्लोफेनिक नामक औषधिका कारण यो पंक्षी सङ्कटमा परेको संरक्षणकर्मीहरूको भनाइ छ।
गिद्धहरूका थ्रेटहरू धेरै छन्। वासस्थान अभावदेखि लिएर हरेक यो चाहिँ विषादीको देखि लिएर करेन्ट लाग्नेदेखि धेरै समस्याहरूको कारण गिद्धहरू अहिले जनसङ्कटमा पर्दै गएका छन्।
नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्। तीमध्ये 6 प्रजातिका गिद्धहरू नेपालमै गुट बनाई बच्चा कोराल्ने गर्छन् भने बाँकी 3 प्रजातिहरू आगन्तुक गिद्ध हुन्। लोप हुँदै गएको गिद्ध संरक्षणका लागि नेपाल पंक्षी संरक्षण सङ्घ र राष्ट्रिय प्रकृति संरक्षण कोषको पहलमा कास्की, रूपन्देही, कैलाली, नवलपरासी, दाङ लगायत 7 ठाउँमा जटायु रेस्टुरेन्ट र चितवनमा प्रजनन केन्द्र स्थापना गरिएको छ। तर आर्थिक र व्यवस्थापनको अभावले लक्ष्यअनुसार गिद्धको संरक्षण हुन सकेको छैन।
एउटा कर्मचारी हामीले भर्ना गरेका छौँ, उहाँलाई तलब उसबाट बिसेनबाट आउँछ भने अन्य परालको स्रोत कहिले गाउँपालिका कहिले प्रदेश सँग हामीले हारगुहार गरेर हामीले त्यहाँबाट उपलब्ध गराएर हामीले यहाँ व्यवस्थापन गरेका छौँ।
प्रकृतिको कुचिकारका रूपमा लिने गिद्धलाई हिन्दू धर्ममा शनि देवताको वाहनका रूपमा पुजिन्छ। यसले वातावरणलाई स्वच्छ एवं सन्तुलन बनाई हैजा, फ्लेक, झाडापखाला, एन्थ्राकस आदि जस्ता महामारी रोकथाममा भूमिका खेल्दछ। यो पंक्षीको संरक्षणमा सरकारवाला सबैको समन्वयकारी भूमिकाको आवश्यकता छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
पर्यावरणीयसँगै धार्मिक महत्त्व बोकेका यो पंक्षीको संरक्षणमा सरकारवालाको ध्यान पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।